दर्शकबिन, पछिल्लो समय नेपालमा हत्या, बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढ्दै गएका छन्। 3 वर्ष अगाडि निर्मला पन्तको हत्या गरेको झझल्को आउने गरी भागरथी भट्टको पनि हत्या गरिएको छ। दर्शकबिन, यसैबीच निर्मला पन्तको हत्यारा अझैसम्म फेला परेको छैन भने भागरथी भट्टको हत्याराले अब 2 दिनभित्रै सार्वजनिक गर्ने बताइएको छ। भागरथी भट्टको हत्याका सन्दिग्धको पछि पहिचान भइसकेको खुलेको छ। प्रहरीले हत्याका सन्दिग्ध नै संलग्न रहेको निष्कर्ष लगभग निकालिसकेकाले अब 2 दिनभित्र सार्वजनिक गर्ने गरी प्रमाण जुटाइरहेको बुझिएको छ। दोषीबारे कुनै आशंका नरहोस् भन्ने हेतु यथेष्ट प्रमाण जुटाउन प्रहरीले अनुसन्धानमा बढी समय लगाएको बुझिएको छ। सम्पूर्ण प्रमाण सङ्कलन गरेपछि मात्रै सार्वजनिक गर्ने गरी शर्तपूर्वक अनुसन्धानलाई अन्तिम निष्कर्षमा पुर्याउन लागेको प्रहरीको उच्च स्रोतले जानकारी दिएको छ। घटनामा एक वा त्योभन्दा बढी संलग्न भएर नभएको बारे पनि सार्वजनिक गर्ने समयमै खुलाइने अनुसन्धानमा संलग्न प्रहरीले बताएका छन्। घटना अन्य स्थानमा घटाइएको या घटनास्थलमै घटाइएको बारे पनि प्रहरीले गहिरिएर अनुसन्धान गरिएको छ। यसैगरी गृहमन्त्री रामबहादुर थापा बादलले भागरथी हत्याका दोषी नजिक पुगिसकेकोले खुलासा गर्ने समेत बाँकी रहेको बताएका छन्। उनले गृह मन्त्रालय पुगेका नेपाल बार एसोसिएसन महिला समितिका प्रतिनिधित्वहरूसँग कुराकानी गर्दै दोषी चाँडै सार्वजनिक गर्ने बताएका छन्। उनले भने, हामी अपराधीको नजिक पुगिसकेका छौँ, चाँडै सार्वजनिक गर्नेछौँ। गृहमन्त्री बादलको भनाइले पनि घटनाका दोषी पत्ता लागेको पुष्टि भइसकेको छ। यसैगरी सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख डीआईजी उत्तम राज सुवेदीले पनि 2 दिनभित्र भागीरथी हत्याका दोषी सार्वजनिक गर्ने बताएका छन्। उनले भने, अनुसन्धान अन्तिम चरणमा पुगेको छ, हामी 1-2 दिनभित्रै अपराधीलाई सार्वजनिक गर्नेछौँ। सुवेदी आफै घटनास्थल पुगेर अनुसन्धानमा सक्रिय भएका थिए। कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या भएको प्रकरण गिजोलिँदा दोषी पत्ता लगाउन प्रहरी असफल भएबाट यसपटक गम्भीरतापूर्वक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। गृहमन्त्री बादलले पनि निर्मला हत्या प्रकरण जस्तो भागीरथी हत्या प्रकरण जटिल नभएको बताउँदै आएका छन्। भागीरथीलाई जङ्गलको बाटोबाट लतार्दै झाडीमा लगी बलात्कारपछि हत्या गरिएको अनुसन्धानबाट खुलेको छ। घटनास्थल नजिकै भागीरथीको छालाको सानो टुक्रा समेत फेला परेको छ। उनका मोबाइल पनि भेटिएको छ। यही बाहेक घटनामा दोषीको पहिचान खुल्ने वस्तुहरू पनि फेला परेका छन्। यसैको आधारमा अनुसन्धान बढाइएको छ। 21 माघमा 17 वर्षीय भागीरथी भट्टको हत्या बलात्कारपछि भएको पुष्टि प्रहरीले गरिसकेको छ। उनको शव 22 माघमा फेला परेको थियो। बलात्कारपछि भागीरथीको घाँटी थिची हत्या गरिएको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको हो। दर्शकबिन, भागीरथीको शव लबलेक जङ्गलको खोचे लेक गिरेगाडा सडकबाट कमसेकम 30 मिटर मुनिको झाडीमा उत्तानो अवस्थामा फेला परेको थियो। उनको शरीरमा निलडाम र रगत समेत बगेको अवस्थामा भेटिएको थियो। प्रहरीले बलात्कारपछि हत्या गरेको पुष्टि गरेको हो। सनातन धर्ममावि खोचे लेकमा कक्षा 12 मा अध्ययनरत भागीरथीको घर र विद्यालय बीच जङ्गल पर्ने गरेको छ। 1 घण्टा पैदल दूरीमा पर्ने जङ्गलबाट घर फर्कने क्रममा भागीरथी बेपत्ता भएकी थिइन्। विद्यालय छुटेपछि उनी हतार छ भनेर साथीलाई छोडेर गएकी थिइन्, तर उनी घर पुगिनन्। साँझसम्म घर नफर्किएपछि उनको खोजी कार्य भएको थियो। दर्शकबिन, यता बलात्कारपछि हत्या गरिएकी बैतडी दोगडे केदार गाउँपालिका 7 चडेपानीकी 17 वर्षीय किशोरी भागीरथी भट्टको न्यायका लागि सडकमा निरन्तर विरोध प्रदर्शन भइरहेको छ। बैतडी लगायत सुदूरपश्चिमका सबै जिल्लामा दैनिकी जसो यतिबेला विरोध प्रदर्शन भइरहेको छ। सुदूरपश्चिमको अस्थायी मुकाम धनगढीमा मुख्यमन्त्री ज्यू we want जस्टिसको नारा चर्किँदै गएको छ। दैनिक जसो भइरहेका विरोध प्रदर्शनले प्रदेश मुख्यमन्त्री कार्यालय घेरिन थालेका छन् भने किशोरीको हत्या प्रकरणका दोषीलाई तत्काल पत्ता लगाएर कारबाही गर्नुपर्ने भन्दै विद्यार्थीहरू प्रदर्शनमा उत्रिरहेका छन्। घटनालाई तोडमोड ढाकछोप र गरे दोषीलाई उन्मुक्ति दिन नहुने समेत विद्यार्थीहरूले भनाइराखेका छन्। मंगलबार पनि धनगढीमा हत्यारालाई यथाशीघ्र कारवाहीको दायरामा ल्याउन माग गर्दै सुदूरपश्चिमाञ्चल क्याम्पसका विद्यार्थीले मुख्यमन्त्री कार्यालय नै घेराउ गरेका थिए। बुधबार त्रिनगर माविको कानुन संकाय अध्ययनरत विद्यार्थीहरूले पनि भट्टको हत्यारालाई तत्काल सार्वजनिक गर्नुपर्ने मागसहित मुख्यमन्त्री कार्यालय अगाडि घेराउ गरेका थिए। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले कञ्चनपुरकी निर्मला पन्त र बैतडीकी भागीरथी भट्टको बलात्कारमा संलग्नलाई कुनै पनि हालतमा नछोडिने बताएका छन्। बुटवलमा आयोजित कार्यक्रममा आफूपक्षीय नेकपाको जनसभालाई सम्बोधन गर्दै ओलीले कुनै पनि आपराधिक घटनाका दोषीले उम्कन नपाउने समेत दावी गरेका छन्। निर्मला र भागीरथी बलात्कारका हत्याका अपराधीहरूलाई पनि पानीमुनि गए पनि छाड्दिने छैनौँ। उनले भने यी घटनाका दोषीलाई उम्किन दिने छैन। दुई चार दिन भाग्लान्, दुई चार दिन भाग्लान्, उम्केलान्, एक वर्ष लुकेर बस्लान्। यसरी भागेर सजाय घट्नेवाला कट्टा हुनेवाला छैन। उनले भने अपराधीलाई पुरा सजाय हुनेछ। निर्मला भागीरथीका हत्यारालाई अपराधीलाई अदालतको कटघरामा उभ्याएर सजाय दिने भन्दै उनले आश्वासन दिएका छन्। दर्शकबिन, बलात्कारपछि हत्या गरिएकी बैतडीको दोगाडा केदार गाउँपालिकाकी भागीरथी भट्टको दोषी पत्ता लगाउन प्रहरीले अनुसन्धान जारी रहेको बताइरहेको छ। भागीरथी हत्या प्रकरणमा प्रहरीले भनेको छ, हामी दोषीको नजिक पुगेका छौँ, छिट्टै अब दोषी सार्वजनिक हुन्छ भन्दै नेपाली माझ नेपाल प्रहरीले एउटा राम्रो सन्देश दिएको छ। शङ्कास्पद व्यक्तिलाई सोधपुछ गर्दा कल डिटेल लगायतबाट आफूहरू घटनाको एकदमै नजिक पुगेका छौँ। बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद घिमिरेले जानकारी दिएका छन्। विभिन्न कोणबाट गरेको अध्ययन र अनुसन्धानबाट हामी थप नजिक पुगेका छौँ, छिट्टै दोषी सार्वजनिक हुन्छ उनले भनेका छन्। भागीरथीको शव परीक्षण रिपोर्टमा बलात्कारपछि हत्या गरिएको उल्लेख भए पनि सामूहिक बलात्कार हो कि होइन भन्ने उल्लेख गरिएको छैन। दर्शकबिन, पछिल्लो समय नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराध, भ्रष्टाचार जस्ता अपराधहरू दिनानुदिन बढ्दै गएका छन्। सरकारले यसतर्फ न त ध्यान दिएको अवस्था छ, न त कुनै सुसम्बन्धित निकायहरूले ध्यान दिएको अवस्था छ। केवल सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी का शीर्ष नेताहरूलाई भने कुर्सीको मोहमै लिप्त देखिएका छन्। कुर्सीको लागि कहिले सडकमा आएका छन् भने कहिले नेपालीहरूलाई जम्मा गर्दै भेला गरिरहेको अवस्था छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।